नमस्कार, सनराइज टेलिभिजनको कार्यक्रम सनराइज टकलाई पर्खेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूलाई म कार्यक्रम सञ्चालक करण बानियाको तर्फबाट नमस्कार। आजको यस कार्यक्रममा हामी शिक्षासँग सम्बन्धित कुराकानीहरूलाई अगाडि बढाउनेछौँ। विगत 4 दशकदेखि शिक्षा क्षेत्रमा लागिरहनु भएको एकजना व्यक्तित्वसँगको कुराकानी यहाँहरूको माझमा हामी प्रस्तुत गर्नेछौँ। खास गरेर शिक्षा क्षेत्रमा उहाँको योगदान र सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सुन्दर नगरी धनगढीमा उहाँले शिक्षा क्षेत्रमा पुर्याउनु भएको योगदानका विषयमा हामी चर्चा गर्नेछौँ। त्यसकारणले गर्दा आज हामीसँग कार्यक्रममा एकजना लामो समयदेखि शिक्षामा लाग्नुभएका व्यक्तित्व हुनुहुन्छ। अहिले उहाँले खास गरेर बेधान्त विद्यापिठ नामको विद्यालय सञ्चालनमा ल्याउनु भएको छ। सोही विद्यालयका अध्यक्ष आदरणीय श्री दुर्गा प्रसाद जोशीसँगको कुराकानी यहाँहरूको माझमा आज हामी प्रस्तुत गर्नेछौँ। स्वागत छ सरलाई कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
सन्चै छ।
यति लामो समयसम्म शिक्षामा यहाँले योगदान पुर्याउनु भएको छ भनेदेखि पहिलाको शिक्षा र अहिलेको शिक्षा बिचमा फरक के छ?
हजुर। अब पहिलेको शिक्षा र अहिलेको शिक्षामा धेरै फरक छन्। खास गरी पहिलेको शिक्षा हजुरको गुरुकुल पद्धतिमा बढी आधारित थियो, मूल्य मान्यता इमान्दारितामा बढी चाहिँ के अरे आधारित थियो। अब अहिलेको चाहिँ शिक्षा के छ त भन्दाखेरि चाहिँ त्यो पार्ट बिस्तारै बिस्तारै चाहिँ के ह्रास हुँदै यो टेक्नोलोजी फ्रेन्डलीको एजुकेसन जुन आएको छ, यसले पक्कै पनि चाहिँ ग्लोबलाइजेसनको कन्टेस्टमा मिट त भएको छ, तर कतै यो गुरुकुल पद्धतिका फन्डामेन्टल नर्म्सहरू मिनिमाइज हुँदै गएको हुन् कि भन्ने कुरामा चाहिँ अलिकति चिन्ता चाहिँ जनाएको छ।
त्यसो भनिरहँदा अहिलेका विद्यार्थीहरू चाहिँ खास गरेर यो एआईको जमाना, च्याट जिपिटीको जमाना होइन, अझ भनौँ प्रविधिका कुराहरूमा बढी तल्लीन छन्। त्यसो भइरहँदा बच्चाहरूको स्किल डेभलप हुनमा समस्या ल्याउँदैन यसले? बच्चा इन्टरडिपेन्डेन्ट भएन अरूसँग?
हो, बच्चा अब यसले मैले अघि नै भने ग्लोबल्ली बच्चा चाहिँ कसरी चाहिँ के अरे आफूलाई चाहिँ के अरे फिट गर्ने भन्ने कन्टेस्टमा त सुइटेबल हुन सक्ला, तर त्यो नै चाहिँ के अरे शिक्षाको सर्वाङ्गीण चाहिँ के अरे पक्ष हो भन्ने मलाई लाग्दैन। किन भन्दा शिक्षा वा शिक्षित व्यक्ति भने त मूल्य मान्यता इमान्दारिता बिनाको चाहिँ शिक्षित मान्छेको चाहिँ परिकल्पना गर्न सकिँदैन। र अब अहिलेको फेरि त्यत्तिकै आवश्यकता के पनि रह्यो त भन्दाखेरि स्किल्ड ओरिएन्टेड चाहिँ के अरे म्यान पावर पनि चाहिँ जरुरी छ। त्यसैले हिजोको एजुकेसन र आजको एजुकेसनको मूल चाहिँ के अरे डिफ्रेन्सेस नै कहाँनिर हो त भन्दाखेरि अहिले चाहिँ हरेक विद्यार्थीहरू प्रविधि मैत्री चाहिँ के अरे सँग चाहिँ एकदमै चाहिँ के अरे अगाडि बढिरहेको अवस्था हो भने त्यतिखेरको चाहिँ के अरे विद्यार्थीहरू चाहिँ के अरे यो गुरुकुल पद्धतिमा चाहिँ के अरे बढी चाहिँ आकर्षित थिए। अब त्यहाँ चाहिँ अनुशासनको चाहिँ के अरे कुरा बढी चाहिँ देखिन्थ्यो। अहिले चाहिँ के देखिन्छ त भन्दा यो मलाई लाग्छ ग्लोबलाइजेसन कन्टेक्स्टले पनि होला, यो त्यो कुरा चाहिँ ह्रास देखिन्छ।
ओके, अब यो कुराहरू गरिरहँदा यदि बच्चाहरू टोटल्ली एआईमा, च्याट जिपिटीमा मात्रै भर पर्यो भनेदेखि उसको स्किलहरू कसरी डेभलप हुन्छ होइन? त्यो बच्चाले कसरी आफूलाई निखार्छ र आफूसँग भएका जुन स्किल छ त्यसलाई चाहिँ अगाडि बढाउनका लागि त्यो बच्चामा चाहिँ समस्या आउँछ कि आउँदैन त?
अब यो बहुत महत्त्वपूर्ण प्रश्न हो। किन भन्दाखेरि स्किल प्लस उसको क्रिएटिभिटी र कन्स्ट्रक्टिभिटी त्यो चाहिँ मिनिमाइज हुँदै जाने पो हो कि भन्ने पनि चिन्ता छ। त्यसैले आजको हरेक विद्यार्थीले र हरेक चाहिँ के अरे सेक्टरमा के देखिएको छ भन्दा क्रिएटिभिटी त झन् चाहिँ के अरे बढेर पनि गएको अवस्था देखिन्छ होइन। म फेरि अझ त्यही सेन्टेन्समा दोहोरिएर त्यहीँ पुग्छौँ। कन्स्ट्रक्टिभ भएको छन् बच्चा, क्रिएटिभ भएको छन्, ग्लोबल्ली चाहिँ फिट छन्, तर त्यो नै फेरि सफलताको अन्तिम बिन्दु वा त्यो व्यक्ति सफल हो भन्न सकिने अवस्था चाहिँ कहीँ न कहीँ चाहिँ ल्याकिङ छ।
ओके,
त्यो के हो भन्दा तपाईँको चाहिँ डिसिप्लिनको पार्ट, सिभिलाइजेसनको पार्ट वा भनौँ चाहिँ के अरे केही हाम्रा पूर्वीय दर्शनका जुन मूल्य मान्यताहरू छन् ती चाहिँ के अरे मतलब चाहिँ अब अहिले आएर त एकदमै टड्कारो चाहिँ महसुस भएको छ।
अब अहिले आएर तपाईँले एउटा बेधान्त विद्यापिठ भनेर स्कुलको पनि स्थापना गर्नुभएको छ होइन?
हजुर हजुर,
तपाईँ त यति लामो समयदेखि शिक्षामा लागिरहनु भएको हो, कहिले राजनीतितिर पनि लाग्नुभयो, पहिला शिक्षामै लाग्नुभयो, फेरि राजनीति, फेरि शिक्षा, यसको कारण चाहिँ के हो?
इन्ट्रेस्टिङ क्वेसन हो जस्तो लाग्छ। राजनीति भनेको पनि एक प्रकारको सेवा नै हो। नेपालको सन्दर्भमा राजनीतिलाई कसरी बुझिन्छ भन्दा राजनीति भने एक प्रकारले गरिखाने खेतीको रूपमा बुझिन्छ, वास्तवमा त्यो होइन। राजनीति भनेको सेवा नै हो। मैले बुझे राजनीति, फेरि मैले मेरो पार्टी, जुन पार्टीमा मैले राजनीति गरेँ र जुन पार्टीबाट मैले अग्रसरता हासिल गरेर चाहिँ के अरे पब्लिकको माझमा आएँ, मैले जसले पनि भन्ने गरेको विषय के हो त भन्दा व्यवसाय सहितको राजनीति हुनुपर्छ है। किनभने व्यवसाय सहितको राजनीति भयो भने मात्रै मान्छे इमान्दार बन्न सक्छ र उसले चाहिँ भोलि गएर चाहिँ के अरे ऊ निष्कलङ्क हुन सक्छ। यदि व्यवसाय रहित चाहिँ के अरे पोलिटिसियन भयो भने भोलि कहीँ न कहीँ चाहिँ के अरे फेरि उसले नचाहँदा नचाहँदै पनि ऊ चाहिँ फेरि परिस्थितिको स्लेभ हुन सक्छ। त्यसले गर्दा ऊ करप्टेड हुनसक्छ। त्यसैले पोलिटिक्स भनेको त प्योरली चाहिँ सर्भिस सेक्टर हो। एकचोटि चाहिँ के भयो त भन्दाखेरि चाहिँ के अरे तपाईँको यो भियतनामको राष्ट्रपति चाहिँ के अरे इन्डियामा चाहिँ के अरे आए हेर्नुहोस्। इन्डियामा आउँदाखेरि उहाँले एउटा त्यहाँ सबै चाहिँ के अरे जवाहरलाल नेहरू लगायत चाहिँ सबै मिनिस्टरहरू त्यहाँ थिए। अनि जवाहरलाल नेहरू प्राइम मिनिस्टरहरू त्यहाँ भयो होला, your excellency what is your profession भनेर सोधे के अरे भियतनामको चाहिँ के अरे प्राइम मिनिस्टरले। सबैले भन्छन् के अरे हाम्रो चाहिँ के अरे प्रोफेसन पोलिटिक्स हो भनेर भन्छन् होइन। फेरि उसले बुझेनन् कुरा, उसले फेरि अघि नै सोधे your excellency what's your चाहिँ के अरे प्रोफेसन। फेरि भन्दाखेरि चाहिँ के अरे उनीहरूले फेरि चाहिँ के अरे भने कि चाहिँ के अरे हाम्रो प्रोफेसन चाहिँ के अरे पोलिटिक्स नै हो भने। अनि उनलाई आश्चर्यचकित भयो। अनि अब यताबाट फेरि प्रतिप्रश्न गयो, तपाईँको चाहिँ के अरे प्रोफेसन के हो त भनेर प्रतिप्रश्न जाँदाखेरि अनि उनले के भन्यो भन्दा मेरो प्रोफेसन भनेको त मेरो चाहिँ फार्मिङ हो। म 10 to 4 चाहिँ के अरे त्यो भियतनामको चाहिँ के अरे म प्राइम मिनिस्टरसिपको काम गर्छु होइन, त्यहाँको मूल प्रशासकको रूपमा म त्यहाँ काम गर्छु। तर चाहिँ के अरे बचेको समयको मेरो प्रोफेसन भनेको फार्मिङ हो। मतलब पोलिटिसियन भनेको प्रोफेसन होइन।
त्यसो भए तपाईँले भन्न खोज्नुभयो मेरो बचेको समय भनेको राजनीति हो भन्न खोज्नुभयो।
माने बचेको राजनीतिलाई समाजसेवासँग जोड्नु खोजेँ। राजनीति मैले भन्नु खोजेको कुरा छोटकरीमा यो चाहिँ के अरे सबैले बुझ्ने भाषामा भन्नु खोजेको के हो भने यदि संसारको कुनै पनि चिज त्यस्तो छ जो सबैभन्दा बढी चाहिँ के अरे समाजसेवी चाहिँ के अरे कोही हो भने त्यो पोलिटिसियन हो भन्नु खोजेको।
ओके।
अब पोलिटिसियनको परिभाषा देश, समय, काल, परिस्थिति, ठाउँअनुसार चाहिँ भिन्न भिन्न भए त्यो आफ्नो ठाउँमा रहे। तर प्योरली पोलिटिसियन भने को हो त भन्दा जो समाजसेवी छ।
ओके।
पोलिटिक्स भनेको के हो त भन्दा समाजसेवा हो। त्यो पोलिटिक्स भनेको तपाईँको चाहिँ पद प्राप्त गर्नको निमित्त ठाउँमा जाने विषय होइन कि सेवा प्राप्त गर्नको निमित्त ठाउँमा जाने विषय हो।
ओके। अब तपाईँले स्थापना गर्नुभएको स्कुलको बारेमा थोरै कुराकानी गर्छौँ होइन। अब यो बेधान्त विद्यापिठ कस्तो खालको विद्यालय हो र तपाईँलाई फेरि यो शिक्षा क्षेत्रमा फर्केर विद्यालयको अध्यक्षको रूपमा काम गरिरहनु भएको छ, त्यसका बारेमा थोरै केही बताइदिनुहोस् न।
अब सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा अहिले थुप्रै चाहिँ के अरे विद्यालयहरू अस्तित्वमा आएका छन्। बडा गौरवको विषय छ। म 2000 तपाईँको चाहिँ 45 सालदेखि यो शैक्षिक यात्रामा आरम्भ गर्दा यहाँसम्म आइपुग्दाखेरि अहिले एक प्रकारको शिक्षामा व्यापक सुधार र थुप्रै चाहिँ के अरे मतलब चाहिँ विद्यालयहरूले आफ्ना चाहिँ के अरे अभिभावक विद्यार्थीहरूलाई सेवा गरेर अवस्था छ। अब ती सबै विद्यालयहरूलाई चाहिँ के अरे छोडेर ती सबै विद्यालयहरूलाई चाहिँ के अरे आफ्ना नानीहरूलाई भर्ना नगराएर बेधान्त विद्यापीठमै चाहिँ भर्ना किन गराउने त, अथवा बेधान्त विद्यापिठ किन अभिभावकको रोजाइमा चाहिँ के अरे पर्छ भन्ने यहाँको जुन प्रश्न छ त्यो एकदम जेन्युन चाहिँ कुरा हो। बेधान्त विद्यापिठ अभिभावकको रोजाइमा पर्नुपर्छ भन्ने मेरो विनम्रताका साथ अपिल हो। त्यो किन हो त भन्दाखेरि दुई तिनवटा कुराहरू चाहिँ छन्। हरेक पहिले पनि मैले भने हरेक विद्यालयका संस्थापक साथीहरू अत्यन्त मेहनतका साथ आफ्नो विद्यालयलाई हुर्काइरहेछन्। संस्थागत विद्यालयका साथीहरूले आफ्नो विद्यालयलाई गरेको जो प्रेम छ, जो माया छ, जो उहाँहरूको लगनशीलता जो दिइरहनु भएको छ त्यो प्रशंसनीय छ, त्यसमा कुनै डाउट गर्ने ठाउँ छैन। उहाँहरूको म्यानेजरियल स्किलले गर्दा नै आज चाहिँ के अरे संस्थागत विद्यालयले राम्रो रिजल्ट दिन सक्ने अवस्था देखिएको छ। तर हामी कुन चाहिँ के अरे समाजमा छौँ त अहिले भन्दा तपाईँको चाहिँ प्रतिस्पर्धी समाजमा छौँ। अब प्रतिस्पर्धी समाजमा प्रतिस्पर्धामा श्रेष्ठता कायम गर्नु पर्यो। अब श्रेष्ठता कायम गर्नको लागि बेधान्त विद्यापीठले के गर्यो त भन्दाखेरि तपाईँको चाहिँ यसले दुई तिनवटा कुरामा विशेषतः जोड दिएको छ। नम्बर 1, यसले के कुरामा जोड दियो त भन्दा हाम्रो चाहिँ के अरे पढाइ त्यो बेला चाहिँ के अरे असल पढाइ र राम्रो पढाइ। अब यहाँ एउटा बडा इन्ट्रेस्टिङ कुरो छ, हजुरहरूले पनि यो क्षेत्रमा लागेको चाहिँ के अरे थुप्रै साथीहरूलाई सोध्नुभयो भने र थुप्रै चाहिँ के अरे अभिभावकहरूलाई सोध्नुभयो भने तपाईँ कहाँ तपाईँको विद्यालयमा विद्यार्थी किन पढाउने भनेर प्रश्न गर्नुभयो भने धेरैजसो साथीहरूले प्रश्न के आउँछ भन्दा के अरे उत्तर के आउँछ भन्दाखेरि हामी हाम्रो विद्यार्थीलाई इङ्ग्लिस मिडियममा चाहिँ पढाउँछौँ, उहाँलाई चाहिँ राम्रो रिजल्ट ल्याउँछौँ, बोर्डमा 8 क्लासको जिल्ला स्तरीय बोर्डमा, नगर स्तरीय बोर्डमा, त्यसपछि चाहिँ के तपाईँको चाहिँ के अरे यो एसईईमा प्लस टूमा राम्रो रिजल्ट ल्याउँछौँ, विद्यार्थी ए प्लस ल्याउँछन्, डिस्टिङसन ल्याउँछन्, यस्तो खालको चाहिँ के अरे आउँछन् र उत्तरहरू आउँछन् र चाहिँ के अरे गार्जेनहरू पनि ले पनि त्यही खोजिरहेको छ। तर मेरो प्रश्न फेरि अलिकति भिन्न छ यहाँनिर चाहिँ बेदान्तको यहीँनिर चाहिँ अलिकति अब हामी त्यहाँनिर चाहिँ के गार्जेनहरूलाई विद्यार्थीहरूलाई त्यो ल्याकिङ रहेको कुरा एउटा छ, त्यो कुरामा ट्रेनिङ दिनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो कुरा के हो भन्दाखेरि यो ग्रेड र गुडमा पहिले कसलाई चाहिँ के अरे प्राथमिकता दिने भन्ने कुरामा चाहिँ बेधान्त विद्यापिठ चाहिँ एकदम चाहिँ त्यसमा क्लियर छ। हामी के चाहन्छौँ भन्दा पहिले गुड बनाउने हो विद्यार्थीलाई, त्यसपछि ग्रेड बनाउने हो। किन भन्दा गुड विद्यार्थी अटोमेटिकली ग्रेट हुनसक्छ, ग्रेट विद्यार्थी अटोमेटिकली गुड हुन सक्दैन। त्यो मैले भन्नु खोजेको कुरो के हो त भन्दा संस्कारयुक्त विद्यार्थी, आचरणयुक्त विद्यार्थी बनायो भने त्यो विद्यार्थी अटोमेटिकल्ली ऊ चाहिँ राम्रो हुन सक्छ, सफल हुन सक्छ। तर डिस्टिङसनका डिस्टिङसनमा चाहिँ के अरे विद्यार्थीले पास गरेको छ, ए प्लस ल्याएर विद्यार्थीले पास गरेको छ, अब त्यो विद्यार्थीले आमाबाबुसँग बोल्ने उसले चाहिँ के अरे म्यानरै छैन, साथीभाइसँग बोल्ने म्यानर नै छैन, समाजप्रतिको उसलाई जिम्मेवारी बोध नै छैन, इभन कि आफूप्रतिको जिम्मेवारी बोध छैन। How to brush होइन, अनि उठ्ने टाइम कुन हो, सुत्ने टाइम कुन हो, तपाईँको हिँड्ने टाइम कुन हो, डुल्ने टाइम कुन हो, तपाईँको चाहिँ खाने टाइम कुन हो, खाने तौर तरिका के हो, म्यानर चाहिँ के हो, सिभिलाइजेसन के हो, परिवार के हो, आमा को हुन्, बुवा को हुन्, आमाबाबु भनेका ठेकेदार हुन्, यिनले जे गरे पनि चाहिँ के अरे मतलब चाहिँ के अरे हामीले जे गरे पनि आमाबाबुले सहनुपर्छ भन्ने कन्सेप्ट चाहिँ कसले दिन्छ त भन्दा ग्रेडले दिन्छ। अब गुडवाला कन्सेप्टले के दिन्छ भन्दाखेरि होइन, आमाबाबु भनेको पनि भगवान् हुन्। यदि हाम्रा यी भौतिकवादी आँखाले आमाबाबु भनेर कसैलाई देख्न सक्छ, के अरे भगवान् भनेर कसैलाई देख्न सक्छ भने ती भनेको त चाहिँ आमाबाबु हुन्। त्यसैले हामीले सबभन्दा पहिले आफ्नै जीवनशैलीमा परिवर्तन ल्याउन सक्यो भने मात्रै चाहिँ के अरे हामी अगाडि बढ्न सक्छौँ, नत्र बढ्न सक्दैनौँ भन्ने कुरालाई बेधान्त विद्यापीठले के कुरामा जोड दियो भन्दा सबभन्दा पहिले अहिलेको आजको आवश्यकता है, फेरि अहिले ठ्याक्कै 2026 को कुरा गर्ने हो भने अहिलेको आवश्यकता भनेको सबभन्दा पहिले भनेको विद्यार्थीलाई असल बनाउनु पर्छ, किनभने ठुलो बनाउनु हुँदैन।
ओके।
हो, ठुलो बनाउनु पर्छ, तर कतिखेर भन्दा असल बनाइसकेपछि असलका साथ विद्यार्थीलाई ठुलो बनाउने लक्ष्य लिएको हुनाले बेधान्त विद्यापीठमा सम्पूर्ण अभिभावकहरूले आफ्ना नानीहरूलाई भर्ना गर्ने, नम्बर 1। नम्बर 2, अब बेधान्त विद्यापीठलाई यतिका विद्यालयहरूलाई चाहिँ के अरे छोडेर किन चाहिँ के अरे चुज गर्ने त भन्दाखेरि अब बेधान्त विद्यापीठको संस्थापक जो अध्यक्ष छ अब उसको पनि आफ्नै एउटा प्रकारको चाहिँ इतिहास छ। तपाईँको 2063 सालमा यत्रो यो चाहिँ के अरे सुदूरपश्चिम प्रदेशमा मसँग त के थियो, केही पनि थिएन हेर्नुहोस् होइन। सुदूरपश्चिम प्रदेशमा यहाँका मभन्दा धेरै चाहिँ के अरे मतलब चाहिँ के अरे क्यापेबल चाहिँ के अरे पर्सनालिटीहरू हिजो पनि थिए, आज पनि छन्, भोलि पनि होलान्। तर प्रश्न के हो त भन्दाखेरि यो सोसाइटीलाई दिने कन्ट्रिब्युसनको सवालमा मलाई लाग्छ अब यो समाजले कसरी बुझेको छ, कसरी जानेको छ त्यो त मलाई थाहा भएन, तर सत्य त एउटै हुन्छ। फेरि सत्य जहिले पनि चाहिँ एउटै हुन्छ। सत्य के हो त भन्दा समग्र सुदूरपश्चिम प्रदेशमा होटल म्यानेजमेन्ट पढाउनुपर्छ। निम्न मध्यम वर्ग र मध्यम वर्गको बच्चाले होटल म्यानेजमेन्ट पढ्यो भने उपल्लो वर्गको चाहिँ बच्चासँग उसको चाहिँ के अरे जीवनशैली चाहिँ प्रतिस्पर्धा गर्न सक्छ भनेर 2063 सालमा +2 लेभलमा र 2066 सालमा पोखरा विश्वविद्यालयबाट चाहिँ के अरे ब्याचलर लेभलको होटल म्यानेजमेन्ट प्रोग्राम र bachelor business of banking and insurance चाहिँ के अरे ल्याएर ब्याङ्किङ र इन्सुरेन्स सेक्टरको चाहिँ के अरे पहिलो पढाइ हुने चाहिँ के अरे वातावरण र होटल म्यानेजमेन्ट पढाएर आज थुप्रै हजारौँ विद्यार्थीलाई स्वदेश तथा विदेशमा चाहिँ के अरे पढाउने वातावरण र अहिले धनगढीमा हेर्नुहुन्छ भने सबै मेरा चाहिँ के अरे अब ती प्रोडक्ट हुन् भनौँ न, जति पनि इन्स्टिट्युसन।
ठिक छ, ठिक छ। त्यो प्रसङ्गमा म एकछिन पछाडि आउँछु, तर अघिको यहाँको कुरालाई निहालिरहँदा तपाईँले जुन यो हाम्रो विद्यालयको बारेमा, वेदान्त विद्यापीठको बारेमा भन्नुभयो, त्यो कुरालाई मैले निष्कर्षमा के भन्न चाहेँ भने संस्कारयुक्त शिक्षा हुनुपर्दछ भन्ने कुरा जोड हो।
हजुर हजुर, विद्यार्थीमा किन छोड्नु, म त्यही जोड्दै थिएँ। म पर्दछ र दोस्रो त्यो चाहिँ पहिलो कुरा भने मैले ग्रेड र चाहिँ गुडको कुरामा गुड हाम्रो पहिलो प्राथमिकता हो र गुडका अतिरिक्त हामी ग्रेडलाई प्राथमिकता दिन्छौँ मैले भने। यसो गर्दा फेरि ग्रेडलाई हामी छोड्ने होइनौँ। ग्रेड भनेको स्टडी हो, स्टडीमा फोकस हो, त्यो त हाम्रो छँदैछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा स्टडीभन्दा पनि महत्त्वपूर्ण कुरा ग्रेड के अरे गुड हो। गुडलाई बनाउनुपर्छ, कल्चर बनाउनुपर्छ, डिसिप्लिन बनाउनुपर्छ, बच्चालाई चाहिँ पूर्वीय संस्कारलाई चाहिँ प्रति उसलाई चाहिँ के अरे आबद्धता उसको हुनुपर्छ, इमान्दार हुनुपऱ्यो, अनेस्ट नै हुनुपऱ्यो, त्यो उसलाई चाहिँ आध्यात्मिक चेतनाको हुनुपऱ्यो भन्ने कुरा पनि हाम्रो छ। अब दोस्रो कुरा मैले यो जोड्ने कुरा के हो भने स्किल ओरिएन्टेड स्टडी चाहिँ के हामी गराउँछौँ।
ओके,
तपाईँ लोकसेवा पास गर्नु पर्दा तपाईँले चाहिँ के अरे केस स्टडी गराउनु भएको छैन विद्यार्थीलाई भने तपाईँले चाहिँ उसले लोकसेवा पास गर्न सक्दैन। हेर्नुहोस्, तपाईँ मल्टिनेसनल कम्पनीमा विद्यार्थीलाई चाहिँ इन्टरभ्यू चाहिँ फेस गराउन चाहनुहुन्छ भने अहिलेदेखि उसले केस स्टडी गर्ने प्रेजेन्टेसन गरेन भने उसले फेस गर्न चाहिँ सक्दैन।
सक्दैन।
त्यसैले केस स्टडी पनि हाम्रो चाहिँ के अरे प्रत्येक विद्यार्थी क्लास 1 देखि क्लास 12 सम्म केस स्टडी मार्फत चाहिँ हाम्रो हरेक चाहिँ के अरे कुराहरू पढाइ भएको हुनाले बेधान्त विद्यापिठ अहिले विद्यालयको के अरे धेरैजसो अभिभावकहरूको रोजाइमा परेको छ। तेस्रो पोइन्ट चाहिँ बेधान्त विद्यापीठको अर्को गहना चाहिँ के हो त तपाईँको चाहिँ भन्नुहुन्छ भने यो समग्र चाहिँ के अरे धनगढीको चाहिँ के अरे परिवेशमा चाहिँ के अरे भन्नुपर्दा चाहिँ अहिलेको आवश्यकता भनेको उपयुक्त चाहिँ के अरे पूर्वाधार र वातावरणको कुरा पनि हो। त्यो उपयुक्त वातावरण चाहिँ हामी कहाँ छ।
ठिक छ,
अब त्योभन्दा मैले फेरि मलाई लाग्छ सबै विद्यालयहरूमा ती कुराहरू छन्, तर एउटा विद्यालयको त्यो तपाईँको चाहिँ के अरे पूर्वाधारको पनि ग्रेडिङ हुन्छ नि त होइन। कुन पूर्वाधारको ग्रेडिङमा चाहिँ हाम्रो विद्यालय छ त भन्दा A1 पूर्वाधारको ग्रेडिङमा चाहिँ हाम्रो विद्यालय पर्छ। खास गरी यो टेक्नोलोजी फ्रेन्डलीको सवालमा, तपाईँको चाहिँ ल्याबहरूको सवालमा, तपाईँहरूको चाहिँ के अरे यो वातानुकूलित कक्षाको चाहिँ के अरे सवालमा अथवा भनौँ अर्को शब्दमा एसी कक्षाहरूको सवालमा, यस अनि चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ के अरे मतलब furniture per student per chair per table. अहिले जनरल्ली के छ भन्दा एउटा चाहिँ के अरे टेबलमा चाहिँ के अरे एउटा बेन्चमा चारवटा विद्यार्थी राखिदिने अनि चाहिँ के अरे एउटा डेस्कमा राख्ने सिस्टम छ। अब हामीले के गरिरहेको छौँ भन्दा पर चेयर पर टेबलमा राखेर per student per chair per टेबलमा राखेर यी चाहिँ के अरे कुराहरूलाई ध्यानमा राखेर हामीले चाहिँ विद्यार्थी हाम्रो विद्यालय उपयुक्त छ र अभिभावकले माया गरिरहेको छ।
ओके। संस्कारयुक्त शिक्षाको कुरा गरिरहेका थियौँ हामी, होइन?
हजुर,
तर अहिलेको विद्यार्थीहरू अलिकति छाडा भए, अनुशासनहीन भए, आफ्नो टिचरलाई रेस्पेक्ट गर्न जान्दैनन्, आफ्नो खुट्टामा लगाउने जुत्ताको लेस बाँध्न जान्दैनन्, नङ काट्न जान्दैनन्, अनुहार सफा गर्न जान्दैनन् र टिचरमाथि डिपेन्ड हुने वा अरूमाथि डिपेन्ड हुने र अभिभावकले यस्ता कुराहरूको गुनासो गरिरहेका छन् नि। हामी संस्कार भन्छौँ, त्यो संस्कार कहिले सिक्छन् त अब?
यो कसको कमजोरी हो? र यो हामी विद्यालय सञ्चालकहरू कमजोरी भन्छु म त, विद्यार्थी कमजोरी होइन। विद्यार्थी त काँचो माटो हो नि। हामीलाई कसले सिकायो त? हामीलाई पनि त कसैले सिकायो, कसैले जे कुरा हामीलाई सिकायो त्यो कुरा हामीले सिकेर यहाँ आयो नि। त्यसैले जुन अघि हजुरले उठाएका चाहिँ प्रश्नहरू छन्, आजका विद्यार्थीका जो चाहिँ क्यारेक्टरिस्टिक हजुरले भन्नुभयो, त्यो सबै विद्यालयका सञ्चालकहरूले आफ्ना विद्यालयहरूमा चाहिँ के अरे विद्यार्थी तिमीहरूले चाहिँ के अरे अबको हिँड्ने बाटो, अबको तिम्रो रोडम्याप यो हो भनेर चाहिँ के अरे भनेर उहाँहरूलाई चाहिँ के अरे अगाडि बढाउने हो भने त्यो पक्कै पनि चाहिँ त्यसमा सुधार आउँछ। त्यो घरमा आमा बाबु पनि भने पनि पहिलो विश्व परिवार पहिलो विश्वविद्यालय हो, आमा त्यसको पहिलो चाहिँ प्राध्यापिका हुन्, अनि बुवा त्यसको पहिलो चाहिँ के अरे प्रोफेसर हुन्, त्यो आफ्नो ठाउँमा छँदैछ। तर पनि चाहिँ के हो त भन्दा अहिले चाहिँ के अरे स्कुलको सञ्चालकहरूले अथवा स्कुलका शिक्षकहरूले त्यो कुरामा बढी जोड दियो भने त्यो विद्यार्थी कन्ट्रोल हुँदैन। मलाई लाग्छ विद्यार्थीको दोष हो जस्तो मलाई लाग्दैन।
ओके, अब यो तपाईँको 4 दशकको अनुभवको कुराकानी गरिरहँदा होइन, अहिले आएर पछिल्लो क्रममा के छ भन्नुहुन्छ भन्दाखेरि अब विद्यार्थीहरूलाई अनुशासनमा ल्याउनका लागि के गर्नुपर्छ? सिकाइ पद्धतिलाई अझ प्रभावकारी बनाउनको लागि, यसरी बुझौँ यसलाई, सिकाइ पद्धतिलाई प्रभावकारी बनाउनका लागि के गर्नु पर्ला जस्तो लाग्छ?
सबभन्दा पहिले विद्यार्थीहरूलाई जिम्मेवार महसुस गराउनको लागि सबभन्दा ठुलो कुरा भने अनुशासन हेर्नुहोस्। अनुशासित भएन भने मलाई लाग्दैन कि विद्यार्थी चाहिँ भोलि गएर चाहिँ उसले प्रगति गर्ला। अब सफलता केलाई भन्ने? कुनै मान्छे डक्टर छ, कुनै मान्छे इन्जिनियर छ, त्यो मात्रै सफल हो त? होइन नि। सफलता भनेको त के हो भन्दा चाहिँ हजुरको सबै कुरा म्यानेज गरेर आउनु पऱ्यो कि उसले। सफलता भनेको आध्यात्मिकतासँग पनि जोडिया आउनु पऱ्यो।
समाजसँग जोडिया हुनु पर्यो।
सफलता भनेको चाहिँ प्रविधिसँग पनि जोडिया आउनु पऱ्यो। सफलता भनेको चाहिँ भूमण्डलीकरणसँग पनि जोडिया आउनु पऱ्यो। सफलता भनेको समाजसँग पनि जोडिया आउनु पऱ्यो। सफलता भनेको तपाईँको चाहिँ के अरे पारिवारिक चाहिँ के अरे एकतासँग पनि जोडिया आउनु पऱ्यो। यो सबै कुरालाई चाहिँ म्यानेज गर्नको लागि त के हो त, चाहिने कुरा के हो त भन्नुहुन्छ भने अनुशासन नै हो। अनुशासनभन्दा ठुलो कुनै कुरा छैन। अनुशासन भयो भने मात्रै व्यक्ति अगाडि बढ्छ, अन्यथा पदले को व्यक्ति कहाँ पुग्छ चाहिँ अब अहिले पनि हेर्दा हुनु नेपालको राजनीति हेर्दै जानुभएको छ त, मान्छे त कतिचोटि मिनिस्टर भयो, कतिचोटि प्राइम मिनिस्टर भयो होइन, तर चाहिँ के अरे खोइ त त्यो प्रकारको चाहिँ रेस्पेक्ट चाहिँ के अरे मा कन्टिन्युटी अथवा मेन्टेनेन्स भयो कि भएन भन्ने कुरो हो नि त। त्यसैले पहिलो कुरा के हो भन्दा स्टडी त सेकेन्डरी फ्याक्ट हेर्नुहोस्, यो मान्छेले कसले कसरी बुझाएको छ मलाई त्यो चाहिँ के थाहा छैन, तर मेरो पहिलो फोकस चाहिने कता हो त भन्दा पहिलो कुरा चाहिँ डिसिप्लिन हो। किन भन्दा डिसिप्लिन मान्छे कहीँ पनि फेल खाँदैन। पहिलो कुरा डिसिप्लिन हो। टिचरको काम जसरी क्लासभित्र प्रवेश गरिसकेपछि जसरी टिचरको काम पहिलो भनेको आफ्नो विद्यार्थीलाई स्पेल बाउन्ड बनाउनु हो भने हामी चाहिँ के अरे सञ्चालकहरूको काम चाहिँ के हो त भन्दा पहिलो जिम्मेवारी भनेको हामीले हाम्रा विद्यार्थीहरूलाई अनुशासित बनाउनु हो। अनुशासित बनाउन सके मात्रै सबै कुरा सम्भव छ, अन्यथा कुनै पनि कुरा सम्भव छैन। कुनै पनि कुरा सम्भव छैन। त्यो एकछिनलाई सम्भव हुने कुरालाई सम्भव मान्न मिल्दैन। त्यो हजुरले सिकाएको कुरामा त्यसमा चाहिँ के लङ टर्मसम्म जानु पर्यो, त्यसलाई चाहिँ सफल भन्न मिल्यो नि त। अब आज सिकाएर भोलि बिर्सिहाल्छ भने त त्यो के अर्थ भएन। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अनुशासन। सबैको प्रिय पात्र बन्न सक्छ को? जो अनुशासित छ। को पढाइमा कमजोर छ, को पढाइमा राम्रो छ, त्यो त सेकेन्ड्री फ्याक्टर हो। सबै पढाइमा राम्रो हुन्छ नि, को कमजोर हुन्छ नि र? सबै पढाइमा राम्रो छ। फरक के हो भन्दा उसको विधा फरक फरक हो। कोही खेलकुदमा राम्रो होला, कोही गायन क्षेत्रमा राम्रो होला, कोही म्याथमेटिक्समा राम्रो होला, कोही साइन्समा राम्रो होला। राम्रो त सबै राम्रो छन् नि। टिचर र सञ्चालकले, टिचर र स्कुलले गर्नु पऱ्यो के त भन्दा जो जुन सेक्टरमा राम्रो छ उसलाई उसै सेक्टरमा प्रमोट गराइदिनु पऱ्यो। उसलाई भन्नु पऱ्यो कि बाबु अब एकचोटि के भयो भन्नुहुन्छ भने मराठी विश्वविद्यालय तपाईँको चाहिँ के अरे मा एउटा प्रोफेसर थिए। त्यो प्रोफेसरको छोरा चाहिँ के अरे मतलब चाहिँ के अरे छोराको रिजल्ट थियो। अनि रिजल्ट लिन गएछन्। रिजल्ट लिन गए उनको छोरा चाहिँ एसएलसीमा चाहिँ फेल भए, 10 कक्षामा भनौँ न, 10 कक्षामा फेल भइसकेपछि घरमा आए, बाबु तिमी त आज फेल भयो, किन फेल भयो भनेर सोधे। बाबा मलाई इन्ट्रेस्टै छैन पढाइमा। अनि इन्ट्रेस्ट केमा छ त? मेरो क्रिकेटमा इन्ट्रेस्ट छ। अनि उनी त्यो प्रोफेसर साहबले चाहिँ के अरे दोस्रो दिन चाहिँ त्यो बच्चालाई चाहिँ के अरे तपाईँको चाहिँ क्रिकेट एकाडेमीमा राख्यो। अहिले त्यही बच्चा जो क्रिकेट एकाडेमीमा गएर क्रिकेट खेल्न सिक्यो, जसले खेल्दा खेल्दै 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 अगाडि बढ्यो, अहिले मराठी किताबको, अब महाराष्ट्रमा त मराठी पढाइ हुन्छ नि त, मराठी किताबको मराठी बुकको कुनै एउटा च्याप्टर उनको बारेमा चाहिँ के अरे पढ्नुपर्छ। त्यो व्यक्तिको नाम सचिन तेन्दुलकर।
जीवनी लेखेको।
अहिले सचिन तेन्दुलकर भने अब सचिन तेन्दुलकर अनुशासन नभइदिएको भए उनी चाहिँ के अरे आज चाहिँ के अरे भारतको चाहिँ के अरे क्रिकेटको बादशाह बन्न सक्थे? सक्दैनन्। त्यसैले कसले कति मार्क्स ल्यायो त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि को कति अनुशासित भएर आफ्नो चाहिँ के अरे क्षेत्रलाईमा उसले निरन्तरता दिन सक्यो, त्यो महत्त्वपूर्ण कुरा भयो हुनाले मैले हजुरको यो सम्मानित मिडिया मार्फत सम्पूर्ण अभिभावकहरूलाई, मेरो सम्पूर्ण सञ्चालक साथीहरूलाई मेरो विनम्र आग्रह के हो भन्दाखेरि अनुशासित चाहिँ हुनुपर्छ।
अब अलिकति विषय प्रसङ्ग जोड्छु मैले, अलिकति विषय प्रसङ्ग परिवर्तन गर्न चाहेँ यहाँनिर।
हजुर हजुर हजुर
तपाईँले सबभन्दा पहिला सुदूरपश्चिममा अझ भनौँ सुन्दरनगरी धनगढीमा होटल म्यानेजमेन्टको कक्षाहरू कलेजहरू चलाउनु भयो होइन, अहिले आएर छोड्नु भएको छ, तर अरूहरूले त्यही प्लेटफर्मलाई टेकेर चाहिँ धेरै अगाडि बढे भनेदेखि तपाईँले बिचमा किन छोड्नुभयो त?
हजुर। अब यस्तो हो, यो अब सोसाइटीको ग्यापिङ रहेछ, मैले छोडेकै छैन।
ओके।
63 सालदेखि होटल म्यानेजमेन्ट मैले नै चाहिँ यो सुदूरपश्चिम प्रदेशमा इन्ट्रोड्युस गराएको हो।
निरन्तर 63 सालदेखि अहिलेसम्म म होटल म्यानेजमेन्ट चाहिँ प्रोग्राम चलाएर बसिराखेकै छु, मैले छोडेको छैन, कन्टिन्यू छ, कन्टिन्यू छ।
कन्टिन्यू नै छ त्यसो भए। ओके,
म त त्यो आज म जहाँ छु त्यसै कारणले छु।
विद्यार्थीको चाप चाहिँ कस्तो छ यो विषय पढ्नका लागि?
अहिले त सबभन्दा बढी आकर्षण भनेको होटल म्यानेजमेन्ट, सबभन्दा बढी।
त्यहीमा छ है। ओके।
मलाई त्यतिखेर पाक शिक्षा भन्थे, ब्याचलरमा मैले पढाउँदाखेरि चाहिँ त्यो त्यतिखेर क्रेसेन्ट होटल म्यानेजमेन्ट कलेज थियो, मैले चाहिँ 7 जनाबाट सुरु गरेको, पछि 300 जना पुगाएँ, त्यतिखेर पाक शिक्षा भन्थे।
ओके।
तर अब अहिले के छ भन्दाखेरि चाहिँ के अरे सबभन्दा राम्रो चाहिँ त्यो छ। त्यसरी होटल म्यानेजमेन्ट भन्ने त एकदमै राम्रो प्रोग्राम हो, स्किल ओरिएन्टेड प्रोग्राम हो। अहिले जति पनि तपाईँको चाहिँ के अरे विदेशमा जाने हाम्रा दाजुभाइहरू छन् अथवा भाइ बहिनीहरू छन् नि, उहाँहरूले काम गर्ने भनेको आइदर डिपार्टमेन्टल स्टोर पेट्रोल पम्पमा हो। तर होटल म्यानेजमेन्ट पढेर गएको विद्यार्थीलाई के हुन्छ भन्दा एक हातमा सिप छ, अर्को हातमा सर्टिफिकेट छ, उनीहरूले काम गर्ने भनेको त 5 स्टार होटलमा हो। अब फेरि त्यो हस्पिटालिटी इन्डस्ट्री हो होइन, नङ काट्नुपर्छ, कपाल काट्नुपर्छ, दाढी काट्नुपर्छ, पर्सनालिटी चाहिँ के अरे राम्रो बनाउनुपर्छ, ग्रुमिङ राम्रो बनाउनुपर्छ, त्यो त अत्यधिक राम्रो चाहिँ कोर्स हो। त्यो भावनाले चाहिँ अहिले विद्यार्थीको सबभन्दा बढी चाहिँ आकर्षण त्यही छ, त्यसमै छ।
अब अन्तमा तपाईँले अहिलेका विद्यार्थीहरूलाई तपाईँको यो लामो अनुभवबाट कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
अब सबभन्दा पहिलो कुरा त अब यो जेनेरेसनले मान्ने कि नमान्ने भन्ने कुरा हो होइन। यो मलाई लाग्दैन कि हामीले दिएको सन्देश जेनेरेसनले चाहिँ के अरे मतलब चाहिँ के अरे मानिहाल्ला जस्तो मलाई लाग्दैन। तर पनि यहाँले प्रश्न सोधिहाल्नुभयो, अब त्यसको उत्तर हामीले दिनै पर्यो होइन। अब फेरि कसले मान्छ कसले मान्दैन त्योसँग हाम्रो के सरकार, हाम्रो धर्म के हो भन्दा हाम्रो चाहिँ सही कुरा बताइदिनु, शिक्षा क्षेत्रमा लागेका हुनाले हामीले बाटो देखाइदिनु हाम्रो कर्तव्य हो।
बाटो देखाइदिनु।
अब हामी शैक्षिक चाहिँ अभियन्ता भएको कारणले लामो समयदेखि शिक्षा क्षेत्रसँग जोडिएका कारणले गर्दा अब सबभन्दा पहिले मेरो कुरा के हो भने शिक्षा स्थानीय स्तरमुखी हुनुपर्छ होइन। मेरो स्थानीय सरकारलाई पनि विनम्र अनुरोध, प्रदेश सरकारलाई पनि अनुरोध, हाम्रो सङ्घीय सरकारमुखी शिक्षा हुन जरुरी छैन। किन भन्दा सङ्घीय सरकारको तापक्रम होइन, सङ्घीय सरकारको राजधानीको तापक्रम र प्रदेश सरकारको राजधानीको तापक्रम बिच फरक छ।
फरक छ।
जब तापक्रमै फरक छ भने इच एन्ड एभ्री चिज फरक छ। किन भन्दा तापक्रम भनेको के हो? वातावरण हो। वातावरणमा चाहिँ जबसम्म उपयुक्त हुँदैन तबसम्म त्यो हुन्छ। त्यसैले हामीले अब दोस्रो कुरा के हो त भन्दा हामी सुदूरपश्चिम प्रदेश भनेको हामीले चाहिँ के अरे यहाँ अहिलेसम्म चाहिँ त्यो खालको चाहिँ अब चिज पाउन सकेनौँ अथवा एनिवे अब म त्यो के भन्न चाहन्न त्यसमा, तर पनि हामी प्राकृतिक सम्पदाले भरिपूर्ण चिज हौँ, भरिपूर्ण प्रदेशका मान्छे हौँ होइन। त्यसैले अब म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई के चाहिँ आग्रह गर्न चाहन्छु भन्दा तपाईँहरू जहाँ गए पनि मेरो एउटै सुझाव के हो भन्दा तपाईँहरू स्किल ओरिएन्टेड एजुकेसन पढ्नुहोस्। कुन प्रोग्राम पढ्ने महत्त्वपूर्ण कुरा हो, किन भन्दा प्रोग्रामले चाहिँ के अरे आगामी जीवन डिटरमाइन गर्ने भएको हुनाले होइन। अब प्रोग्राम चाहिँ चुज गर्नुहोस्, कलेज चुज गर्दाखेरि त्यहाँ ल्याबको सुविधा छ कि छैन, त्यहाँ उपयुक्त पात्रहरू टिचरहरू छन् कि छैनन्, ती कुराहरू चाहिँ के अरे हेर्नुपर्छ। र स्थानीय सरकारलाई पनि मेरो अनुरोध के हो त भन्दाखेरि खास गरेर अहिले शिक्षा क्षेत्र हेर्ने भने त 12सम्मको शिक्षा हेर्ने भने त स्थानीय सरकार हो होइन।
यस्ता छ।
अब स्थानीय सरकारले पनि समुदाय र संस्थागत विद्यालयको बिचमा ग्यापिङ राख्नु हुँदैन, उसले पनि चाहिँ के अरे सहकार्य मार्फत सँगसँगै अगाडि बढाएर चाहिँ जानुपर्छ। र शिक्षामा चाहिँ के अरे कसको कुन योगदान छ भन्ने कुरा स्थानीय सरकारलाई त ज्ञान नहुनु भने त्यो पनि चाहिँ दुर्भाग्य हो जस्तो लाग्छ मलाई। जानकारी हुनुपर्छ कि जस्तो यो सोसाइटीमा कसको कन्ट्रिब्युसन के हो त, त्यो कम्तीमा त्यो बारेमा पनि चाहिँ के अरे एउटा अभिलेख चाहिँ स्थानीय सरकारले राख्न सकेका छैन कि भन्ने लाग्छ है मलाई। यद्यपि क्रिएटिभ चाहिँ पर्सनालिटी चाहिँ हुनुहुन्छ अहिलेको मेयर साहब, म उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु होइन। तर पनि चाहिँ कतै ल्याकिङ भयो कि होइन, कुन सेक्टरमा जस्तो तपाईँले भन्नुहुन्छ जस्तो आज होटल म्यानेजमेन्ट सुदूरपश्चिममा ल्याउने मान्छे को हो त? होटल म्यानेजमेन्ट इभन कि नगरपालिकाले होटल म्यानेजमेन्ट चलाइरहेछ होइन। एक दिन अहिलेसम्म चाहिँ के अरे होटल म्यानेजमेन्ट तपाईँले कुन अवस्थामा ल्याउनु भयो, कसरी ल्याउनु भयो, त्यतिखेरका डिफिकल्टिजहरू के थिए, आज चाहिँ के अरे के छन्, कसरी के हो त कर भन्ने कुरामा चाहिँ कहीँ कतै पनि राय सुझाव सरसल्लाह मतलब लिने नलिने त्यो बेग्लै पार्ट हो। मेरो मात्रै आग्रह के हो भन्दाखेरि चाहिँ के अरे स्थानीयमुखी चाहिँ के अरे हुनु पर्यो। हाम्रो धनगढी सुहाउँदो एजुकेसन हामीले दिने हो, हामीले काठमाडौँलाई हेर्ने होइन, हामीले धनगढीलाई हेर्ने हो, हामीले यहाँका प्राकृतिक रिसोर्सेसहरूलाई हेर्ने हो। जस्तो म सुन्दैछु आज मात्रै बुढीतोला उत्सव चाहिँ के अरे उद्घाटन भयो अरे, धेरै राम्रो कुरा हेर्नुहोस्, अति सुन्दर कुरा हो होइन।
महोत्सव।
किन भन्दा तपाईँको चाहिँ के अरे नैनीतालबाट के अरे यो लखनऊबाट सबभन्दा टाढा हिल स्टेसन भनेको नैनीताल होइन, लखनऊबाट सबभन्दा नजिक, त्योभन्दा नजिक हिल स्टेसन भनेको बुढीतोला, बुढीतोला 6 घन्टा, उहाँबाट लखनऊबाट 6 घन्टा पुगिन्छ भने उहाँ त धेरै समय लाग्छ भने अब यो प्रकारको चाहिँ के अरे जस्तो नगरपालिकाले चाहिँ के अरे ट्रेकिङ एजुकेसन होइन, गाइड एजुकेसन, अनि त्यसमा तपाईँको चाहिँ के अरे यहाँका चाहिँ के अरे शिक्षा क्षेत्रमा काम गरेका मान्छेहरूलाई मेन कुरो स्किल ओरिएन्टेड चाहिँ एजुकेसन चाहिँ हुनु पर्यो। र म यहाँको चाहिँ सबै अभिभावकहरूलाई मेरो विनम्र आग्रह के हो भने स्किल ओरिएन्टेड एजुकेसन, त्यो स्किल ओरिएन्टेड भने साइन्स पनि हो, स्किल ओरिएन्टेड भनेको हरेक भोकेसनल सब्जेक्टहरू पनि हुन्, त्यतातिर पढाउनुहोस्। अहिलेको आवश्यकता भनेको स्किल हो, किन भन्दा स्किल सिकाउन सक्यौँ भने हाम्रो कुनै पनि जाने बच्चा चाहिँ बेरोजगार बस्दैन। अहिलेको आवश्यकता भनेको निम्न मध्यम वर्ग र मध्यम वर्गको बाहुल्यता सुदूरपश्चिममा छ। अझै भन्नुपर्छ 83% चाहिँ के अरे मान्छे हामी चाहिँ यहाँ चाहिँ मध्यम वर्गमै पर्छौँ। अब हाम्रो कमजोरी के छ भने फेरि हामी ढुलुमुले हुन्छौँ। हेर्नुहोस् है, मध्यम वर्ग संसारमा सबभन्दा बढी वर्ग भनेको मध्यम वर्ग, जनसङ्ख्याको हिसाबले त्यो वर्गको सबभन्दा ठुलो कमजोरी भने फेरि ढुलमुले होइन। त्यसो भए हुनाले अब जहाँ चाहिँ के अरे मतलब चाहिँ के अरे यो सुदूरपश्चिमभित्र अथाह जो प्राकृतिक रिसोर्सेसहरू छन् त्यहाँ चाहिँ त्यसलाई प्रयोग गर्न लागि तदनुसारको चाहिँ स्किल ओरिएन्टेड चाहिँ म्यान पावर चाहिँ के अरे उत्पादनमा स्थानीय सरकारले जोड दियोस्, प्रदेश सरकारले जोड दियोस्।
हुन्छ, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
समग्रमा भनिरहनु पर्दा विद्यार्थी अनुशासित हुनुपर्छ र विद्यार्थी ओरिएन्टेड शिक्षा हुनुपर्दछ भन्ने आजको मूल मर्मसहित आजका पाहुना वेदान्त विद्यापीठका अध्यक्ष आदरणीय श्री दुर्गा प्रसाद जोशीज्यूसँगको कुराकानी यहीँ सकिन्छ। अर्को हप्ता पुनः नयाँ पाहुनासँगको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता करण बानिया पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्दछु। नमस्कार।
Life Care Diagnostic and Research Center. Life Care Diagnostic and Research Center प्राली। Sugar free thyroid function test मात्र रु 500। विश्वासिलो रिपोर्ट, अनुभव टोली र अत्याधुनिक प्रविधि सहित स्वास्थ्य परीक्षणमा तपाईँको भरोसामन्द केन्द्र। सही रिपोर्ट, आधुनिक प्रयोगशाला र किफायती सेवा। Life Care Diagnostic and Research Center प्राली, धनगढी। धनगढी 4, उत्तरवेणी, कैलाली। सम्पर्क नम्बर 091 41 05 74।